दर्शकवृन्द, तेह्रथुम जिल्लाको लालिगुरास गाउँपालिका अन्तर्गत बसन्तपुरको चोत्लुङ पार्कमा आइपुगिसकेको छु म। नमस्ते, म हो अजाहाङ चेम्जोङ र तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो चेम्जोङ युट्युब च्यानल र छाङ्गुडीगढी अनलाइन मिडिया। यो दुईटा च्यानलबाट हेर्न सक्नुहुन्छ, देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ। र आज यहाँ ऐतिहासिक मुन्धुमी स्थल मुन्धुमी पार्क चोत्लुङ पार्कमा आइपुगिसकेको छु र म यहाँलाई यहाँको दृश्य अवलोकन गर्न चाहन्छु। यो भिडियोले अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, म ऐतिहासिक चोत्लुङ पार्कभित्रमा प्रवेश भइसकेको छु र अब भने यहाँ तपाईँहरूले एकदमै यहाँ ऐतिहासिक घरहरू, पहिलाको एकदम पुरानो घरहरू म तपाईँहरूलाई देखाउनु गइरहेको छु। र यहाँनिर भिडियो कैद गर्दै गर्दाखेरि यहाँका नगर प्रमुख अर्जुन माबुवाङज्यूलाई पनि यहाँ देखिरहेको छु र उहाँसँग पनि कुराकानी गर्ने नै छु। तर उहाँ एकदमै बिजी व्यस्त हुनुहुन्छ, उहाँको इन्टरभ्यू हुँदै रहेछ र अवश्य पनि म समय मिलाएर उहाँसँग पनि फेरि जोडिनेछु। दर्शकवृन्द, यो चोत्लुङ पार्कभित्र रहेको ऐतिहासिक मुन्धुमी स्थल पनि हो र यो ऐतिहासिक घरहरू एकदमै सुन्दर छ र यो पहिलाको घरहरूले एकदमै झझल्को मेटाउने, यो कसैले पनि अझसम्म हामीभन्दा मुनिको पुस्ताहरूले यस्तो खालको घर सायद देखेको पनि नहुन सक्छ। र यो घरहरूलाई भिडियो गर्दै गर्दाखेरि एउटा एकदमै दुःख घटना भनौँ या दुःख लाग्दो एउटा घटनाको याद आइरहेको छ। त्यो दृश्य म तपाईँहरूलाई एकैछिन पछाडि देखाउन गइरहेको छु। र अहिले भने यो एकदमै ठुलो अग्लो ढुङ्गा खडा गरिएको छ र यो चाहिँ जहाँसम्म बुझ्दाखेरि हाम्रो लिम्बूहरूको माङ्गेना अर्थात् शिर हो भन्ने कुरो चाहिँ हामीले बुझेको छौँ र त्यही नै। दर्शकवृन्द, तपाईँहरूले पनि कुनै दिन यो पछाडि रहेको यो दुईटा घोडा मध्ये यही घोडा हो चाहिँ म भन्न सक्दिनँ, तर सामाजिक सञ्जाल मार्फत हामीले यो दुईटा घोडा मध्येमा एउटा घोडाले निर्घात त्यो कुटाइ खाइरहेको हामीले देखिरहेको थियौँ र यो कुट्ने व्यक्तित्व महाशय को रहेछ भनेर आज म चोत्लुङ पार्कभित्रमा प्रवेश भएर उहाँको खोजीमा छु र एकैछिन पछाडि उहाँ यहीँ हुनुहुन्छ अरे भन्ने कुरा मैले बुझिसकेको छु र तपाईँहरूले त्यो महाशय व्यक्तिले म तपाईँहरूलाई देखाएरै छाड्नेछु। यो भिडियोले अन्तसम्म हेर्नुहोला र म उहाँ कहाँ हुनुहुन्छ म त खोजीमा छु। उहाँ चाहिँ यतातिर काम गर्दै हुनुहुँदो रहेछ। म उहाँको छेउमै गएर उहाँले म सोध्न चाहन्छु घोडाले किन चाहिँ कुटपिट गरेको भनेर।
के मलको लागि गर्नुभएको हजुर? चौरीको गु, गोबर। यो चौरी हो कि याक हो यो देखेको? चौरीको है।
दाइ, तपाईँले नि एउटा कुरा म सोध्न चाहन्छु कि त्यो त्यहाँ तल रहेको घोडा नि अस्ति तपाईँले एकदमै त्यो निर्दोष घोडाले बेसरी कुट्नु भएको थियो नि, कारण किन कुट्नु भएको? त्यसरी कुट्नु पाइन्छ घोडालाई? तपाईँ पशु हो कि तपाईँ के मानव हो कि मानवको उसमा दानव हो? उहाँ बोल्नु चाहनु भएन। यिनै व्यक्ति हुन् घोडाले निर्घात कुटपिट गर्ने, तपाईँहरूले पनि राम्रोसँग चिनिराख्नु। दर्शकवृन्द, फेरि पनि यो घोडाले कुटाइ खानु नपरोस् र फेरि पनि यो घटना कहिले पनि नदोहोरियोस् भन्दै म यहाँका नगर प्रमुख अर्जुन माबुवाङज्यूले पनि विनम्र अनुरोध गर्दै उहाँको कर्मचारीले राम्रैसँग सम्झाइ बुझाइ गरेर राख्नु भन्दै म चाहिँ यो भिडियोले सबैजनाले सेयर गर्नुहोला भन्दै म बिदा चाहन्छु। Thank you for watching. Bye bye.